मेरो साइली दिदीको घर जाँदैछ अरे क्या। आयो माइखोला को कसको सामान निमा दिदीले के के पठाइदिएको छ। यो त बाजेलाई मैले थर्मस ल्याइदिएको। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू तपाईँहरूको सामुने छोटो मिठो भिडियो भ्लग।
खाली हुँदाखेरि एकबार त्यही मात्रै तेरो काम भयो है।
मेरो बुवाले कराउनु भयो, म यो पनि लाउँछु ल। अनि मेरो स्टार्ट कहाँ हुँदैछ, म फेरि पनि आइसकेको छु बिना लिम्बू तपाईँहरूको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै भन्नुपर्छ। अनि ढ्याक्कसँगले अनि अगाडिको क्लिप हाइलाइट देखेर पनि थाहा पाइसक्नुभयो होला आज के हो भनेर। अनि ढ्याक्कसँगले जाँदैछु। अनि मेरो फेसहरू देख्नु सक्नुहुन्छ, मेरो फेसहरू यसमा चाहिँ मैले केही पनि एड गरेको छैन है। रियल्ली भनेको के भन्छ त्यो नाम पनि आउँदैन यार, नाम पनि आउँदैन। के पो त्यो लाइक हुन्छ नि घाममा लाउनु पर्ने के भन्छ त्यसलाई दिदी, घाममा लाउनु पर्ने के क्रिम भन्छ नि त्यसलाई? ए सनस्क्रिन, सरी नलाएर होला मलाई साँच्ची केही थाहा छैन। अनि सनस्क्रिन पनि लगाएको छैन। दिदीहरूले त बाहिर जस्ट मैले आफै चाहिँ किनेको छैन, दिदीहरूले चाहिँ पठाइदिनु भएको छ, तर लाउने बानी नभएपछि भन्ने यस्तो हो, आफ्नो पैसा नगएपछि यादै हुँदैन भनेको जस्तै जस्तै होइन। त्यही भएर अनि त्यही भएर मेरो फेसमा चाहिँ केही पनि छैन, यो क्लियर पनि छैन, यस्तै छ होइन। अनि त्यही भएर अब मेरो भिडियो अगाडि बढाउँछु। अनि ढाकोसँगले मेरो बुवाले भनेको सुनिहाल्नु भयो होइन, बिनाको आजभोलिको कामै यस्तै छ। अनि मेरो बुवाले भनेको सुनिहाल्नु भयो होइन। धेरै क्यामेरा नपक्रिउँ, अब मेरो भिडियो यति भन्दै अगाडि बढाउँछु। Let's see. Finally यो चाहिँ मेरो साइली दिदीको घर जाँदैछ। यो चाहिँ किनिमा हो, मैले आफै बनाएको घरमा। यो पनि मैले आफै फलाएको। यो चाहिँ माइली दिदीले पठाइदिनु भएको, दिदीले आफै फलाउनु भएको। यो दाल पनि मैले घरमा आफै फलाएको अनि केलाई पनि सकेको। ढ्याक्कसँगले अब चाहिँ म जान्छु। म चाहिँ प्याकिङ गर्दैछु। दिदीहरूकोमा पनि हुन्छ हुनु त, तर अहिले नै चाहिँ भइहालेको छैन नि त। अब छर्दै हुनुहुन्छ तोरी सागहरू। मेरो अगाडिको भिडियो हेर्नु भएको छ कि छैन? म मेरो साइली दिदीको घर गएर आएको होइन, त्यही भएर मलाई थाहा छ नि त। अहिले साइली दिदीकोमा चाहिँ यस्तो हरियो परियो निस्केको छैन। अनि मैले चाहिँ अस्ति अगाडि नै रोपेको थिएँ, त्यही भएर भयो। अनि ढ्याक्कसँगले म चाहिँ आज चाहिँ विशेष गरी मेरो चाहिँ बिर्तामोड जाने काम छ। अनि बिर्तामोडदेखि त्यही परतिर त केर्खा त हो होइन, धेरै पनि लाग्दैन, आधी घन्टा समथिङ त्यति हो। अनि त्यहाँ पुग्दाखेरि त्यही मेरो साइली दिदीकोमा किन होइन, अन्त म घरै चाहिँ नपुग्ने, म बजारसम्म मात्रै पुऱ्याइदिन्छु कि घरै चाहिँ पुग्दिनँ म, किनभने म अलिक व्यस्त बिजी छु नि त, त्यही भएर घरै चाहिँ पुग्दिनँ। अनि फेरि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, के गर्ने आज, किन बिजी छु भनेर तपाईँहरूलाई म सब देखाउँछु है। मेरो प्याकिङ पनि भयो। मैले दिदीकोमा आऊ जाने सामानै यो चाहिँ मैले प्याकिङ गरिसकेँ। यो चाहिँ मैले अघि पनि तपाईँहरूलाई भिडियोमा यो मैले प्याक गरिसकेको हो। मैले अघि रेडी नभइकन मैले यसको भिडियो पनि क्लिक गरेको थिएँ नि त, त्यही भएर मैले देखाएँ। फेरि पनि वान एगेन। अनि यहाँ मेरो बुवाले के खाँदै हुनुहुन्छ? बुवा के खानुभएको? तरुल। बोली आउँदैन बुवा?
कच्चु खाएको।
कच्चु? ए
यहाँ मुखमा छ अनि कहाँ बोली आउँछौ?
अनि ढ्याक्कसँगले आज चाहिँ बुवा मात्रै, नानीहरू पनि स्कुल गइसक्यो नि त। अनि म चाहिँ अब घरदेखि बाहिरको भिडियो बनाउँदैछु होइन। ढ्याक्कसँगले अब म लाग्दैछु गाइज, म चाहिँ लागिसकेँ। अब म चाहिँ यहाँ बाटोमा आइसकेँ होइन। अब म चाहिँ यहाँबाट अटो चढेर बुदारेसम्म जानुपर्ने होइन। म अरू बेला खाली हुँदा त म हिँड्दै जान्थेँ कि, आज मसँग सामान छ नि त, त्यही भएर क्या। यहाँ मेरो बुवा पनि यो चाहिँ यस्तो नाटकिनी छ, यहाँसम्म पनि आउनुभयो कराउँदै कराउँदै। आयो आयो।
त्यसै तपाईँको कान्छी छोरीको भाग्य बिग्रेको होइन क्या बुवा, यहाँ निधारमा कुटेर कुटेर।
मलाई स्याहार्नु पर्दैन, नाति त गइगयो, कसले स्याहार्छ?
माइली छोरी नजिक गएको के फाइदा?
सबै उसको दिन खोज्छ, खोज्छौ त तिमीहरू।
अणे ए बल्ल बल्ल
म जाँदिनँ। आया छ्या, म त साँच्ची ढाँटेको होइन, म त भाडै दिँदिनँ, सकिगयो नि।
अहिले के हो सकेको?
ला मेरो टिकटक गर्छु, भाडा दिँदिनँ।
यहाँ
म त भाडा दिँदिनँ, यसरी डबल डबल गएर जान्छ।
म चाहिँ दिदीको काखमा बसेको छु त, त्यही भएर भाडा नदिनु हुने अरे क्या।
भरेदेखि त यहाँ तामाङहरूसँग नाप्नु भनेछ त भाइ।
यहाँ आउँदैछु, आइपुग। कहाँ जानुभएछ हौ अस्मिता ज्वेलर्सको? हामी चाहिँ यहाँ ज्वेलर्समा आइसकेको छौँ। के को लागि भन्दाखेरि म चाहिँ बिर्तामोड आइपुगेँ ठ्याक्कसँगले। यो चाहिँ झापा बिर्तामोड है। अब यहाँदेखि पनि अझै छ। अब यहाँबाट ओर्लेर म त यहीँ मेरो सामान दाइ। अब यो म्याजिकमा ओर्लेर हुन्छ। ल हुन्छ, म केर्खा
कहाँ जाने हो तिमी? केर्खा जाने? जानु मेजिक भाडै हो।
हो। ल हुन्छ,
ए मेजिक र बस पनि कस्तो भाडा?
यो लगिदिनु न।
जानु चाहिँ कहाँ हो? जान्छ सामान
हजुर 400।
400।
हुन्छ, धन्यवाद। अब
खाली हो पनि यहाँ।
ए हो, त्यही त, अलिक पछाडि टाउको दुख्छ कि यहाँ। हजुर हुनुहुन्छ? ए
चार पाँचबाट यो पछाडि राख्दैन।
हो, हुन्छ। आमै पछाडिको पछाडि पो रहेछु म त। अरे बाब्रे। अब बिर्तामोडदेखि चाहिँ लाग्यौँ। त्यहाँ मान्छे त्यति रहेछ। बिर्तामोडको भाटभटेनी भन्छ। ए सुकौरो लागेछ हौ भाटभटेनी जानु। चाहिँ फाइनल्ली यहाँ के भन्छ केर्खादेखि अलिक पर चुलाचुली बोर्ड भन्ने ठाउँमा आइपुगिसकेको छु। अनि मेरो दिदी चाहिँ इमर्जेन्सी विराटनगर जानुभयो अरे, त्यही भएर अनि मैले चाहिँ यहाँ सिटी बोलाएर अब सामान सिटीमा पठाइदिन्छु। ठ्याक्कसँगले सिटीमा पठाउँछु सामान। म चाहिँ जाँदिनँ दिदीको घर, किनभने मेरो थुप्रै काम छ अझै। बिर्तामोड मेन गरी जे काममा आएको थिएँ त्यो काम गरेकै छैन मैले। अनि ढ्याक्कसँगले अब अहिले गर्छु। खै त यहाँ झन्न घाम अलिक अस्तायो, नत्र कस्तो टिलिक्क टल्केको घाम थियो यार। खै सिटीलाई कल गरेको, यहाँ सीतापुरीमा आउँदैछु भन्दै हुनुहुन्थ्यो, खै आइपुग्नै भएको छैन यहाँ। कति ढिलो आउनुभएको? अनि के म तलै चाहिँ जानु भ्याउँदिनँ कि, यो लगिदिनु होइन?
ए तपाईँ चाहिँ रिटर्न
हजुर। सीतापुरी आएको अहिले भन्नुभएको होइन? के साह्रो ढटुवा हौ तपाईँ त। लु खा, भिडियो पो गरिदिन्छु।
भिडियो नगराउनु न।
गराउँछु। लु जानु ल, लगिदिनु, म पनि जाने अब, अलिक इमर्जेन्सी काम छ कि।
ल ल।
ल ल धन्यवाद। लु अब मैले दिइ पनि सकेँ, अब म हिँडेँ। अब यहाँ म बाटो क्रस गर्नु पर्यो। मोबाइल समाएर मात्रै हुँदैन होला हौ, बाटो क्रस गर्नु पर्यो टक्कसँगले। अनि अब बसमा चढ्नु पर्यो। फेसबुक बस अरे यो, फेसबुक बस बिर्तामोड। ल
यहाँ त रोक्नु हुँदैन।
पछाडि त जाँदिनँ, बरु अलिक यसरी चाहिँ सर्छु, पछाडि त जाँदिनँ ल, टाउको दुख्छ क्या। उभिएरै जाने हो।
गाडी खाली छ।
आइपुगेर पनि अटोमा चढेर पनि मेरो लोकेसनमा आइपुगिसकेँ। सामान चाहिँ पाउँछु पाउँदिनँ थाहा छैन है। अहिले होइन सामान आएको, अनि आज मात्रै रिसिभ गर्न आएको, त्यही भएर। अनि लोकेसन चाहिँ यहीँ हो, यहाँ रहेछ नि त कोरियर। मलाई सुपर काइनेटिक्स कोरियर को त बेहालत भएछ। तर यो को कसको को कसको सामान? को हुनुहुन्छ? औ
सामान लानुपर्ने
हजुर, सुनिल पाण्डे।
पाण्डे
हजुर, खोइ मलाई नि थाहा छैन।
कल आएको
अँ, कल त अस्ति नै आएको, थाहा छैन है गाइस। को कसको सामानहरू होला। हजुर हजुर, को कसको सामानहरू यस्तो।
सुनिल पाण्डे हो।
प्लिज छिटो आएर रिसिभ गर्नु होला। अँ यही
यहाँनिर तपाईँको नाम साइन फोन नम्बर लेखिदिनुहोस्।
मेरो,
हजुर, यहाँनिर नाम साइन फोन नम्बर
तर म रिसिभ गर्ने त अर्कै हो नि फेरि।
अनि तपाईँकै लेख्नुपर्छ नाम चाहिँ।
लाउनु
पक्नु न, यहाँ पनि साइन गरिदिनु, यहाँ पनि साइन गरिदिनु।
हुन्छ,
हुन्छ हुन्छ।
लाँदा हुन्छ नि। ए मैले यो नम्बरमा कल गरी मार्छु। यो सामान पनि पाइसकेँ। अब फेरि सिटी चढेर लागेँ। क्या लाइक हुन्छ नि, अरू होइन मेरो फ्यामिलीलाई चाहिँ यो सुनिल पाण्डे को होला को होला को होला भनेर पुरा खुल्दुली खुल्दुली भइरह्यो होला होइन। पाण्डे भनेको चाहिँ मेरो बुझ्नुभयो नि, सुनिल पाण्डे को होला को होला भनेर पुरा मनमा खुल्दुली भइरह्यो होला। मेरो दिदीको छोरीको साथी हो, अनि उसको नाम गरेर पठाइदिनु भएको रहेछ। त्यति नै हो, भाइ नै भनौँ न, छोरा, छोरीको साथी भएपछि छोरै त हो नि होइन। अनि त्यति नै हो विशेषता यो सुनिल पाण्डेको चाहिँ। घामले पनि मलाई नै हेरिरहेछ त बिहानदेखि बेलुका। आहा, त्यही भएर हल्का लगाइदिएको है, आँखा हेर्नु नभएर। हेर्दै रात पनि परिसक्यो नि, वेटिङको वेटिङमा। अब बजारदेखि डाइरेक्ट अब घर जाने हो। हाम्रो बजार त अलिक के भन्छ नाइट नाइट भएर अस्ताइसक्यो। हाम्रोतिर चाहिँ बेलुकाको बजार लाग्दैन नि त, बेलुकाको भनेको मेला मात्रै हो। अङ्कल चिसो भोलिको लागि लैजाऊँ भनेको कि क्लबको लागि मात्रै रहेछ, के गर्नु है त्यो त?
के गर्ने भोलि?
भोलि सन्ध्याको ढलाई त सकेको नि।
सन्ध्याको
भोलि हाम्रो गाउँमा 4 वर्ष बाद बिहे हुँदैछ क्या।
कसको हौ?
डम्बरे चिन्नुहुन्छ? ल लेचरबो।
नम्बरेको छोरीको हो र।
अँ फाइनली घर पनि आइपुगिसके। दुईजनाको गतिविधिहरू हेर्नुहोस्, दुईजनाको यहाँ के लुकेको औडाकोसँगले आइज निस्मा यता। अब म चाहिँ भित्र पस्दैछु ट्याक्कसँगले निस्माको कपडा रखाइ। अनि नानी यता लाइट बाल त छोरी। अनि ओ my God, यहाँ खोल्न निमा दिदीले के के पठाइदिएको छ। यो त बाजेलाई मैले थर्मस ल्याइदिएको,
Let's open.
यो अन्ली यो मात्रै है, यो त सपिङ गरेर।
यो मात्रै के के सपिङ गर्नु?
यो टमाटर फ्रिजमा राख्ने।
खै सिजर ल्याऊ न, यो सिजरले खोल्दै काटकुट काट्दै
ट्यान।
के हो यो?
के हो?
के हो? भक्का हेर्दै थाहा भए।
ल यो तिमीहरू। अनि स्पेसल यो चाहिँ मैले मेरो लागि खोल त निस्मा, यो भोलि बिहेमा लाउनको लागि। भर्खर आइपुगेको। अबि कहाँ बस्नु, भोलि सोल्टीहरू हेर्नु परेन।
के खानुहुन्छ दिदी?
तिमी कहाँबाट आएको?
यो पनि भक्कै होला।
हाँ, यो चाहिँ मैले किनेको, भोलि बिहेमा लाउने हो गाइस।
सोल्टा सोल्टीले
मन पऱ्यो कि परेन अरे क्या।
म त बहुत मन पर्यो।
म तपाईँहरूलाई लाएर ट्राई गरेर पनि देखाइहाल्नु पऱ्यो। उसले खोल्दैछ कि खोल्दै गरोस्
त्यति बेर म
दिदीको दिदीहरूको नि मलाई त कहाँ ल्याइदिनुहुन्छ र?
के
अनि त्यति सानो
यो त निभाएको।
अरे।
सरी गाइज, अलिअलि च्यातियो।
यो चाहिँ भोलि नै, भोलि
फेरि त यहीँ खानु स्टार्ट गरौँ।
नगर न सानो एकछिनबाट। यो चाहिँ
होला, खाइदिइहाल्ने।
यहाँ देखाउ त नानी, यहाँ देखाउ, दिदीलाई देखाउनु त, म यहाँ कपडा चेन्ज गर्छु।
ओपनिङ दिदी इट्स.
डेङ्गी यहाँ नहाल्न गाइज,
के भन्नुभएको?
यो तेरो डेङ्गी यहाँ नहाल नगर त्यस्तो।
क्यामेरा बन्द गरौँ भनेको थिएँ नि।
फाइनली। तर के हो त्यो, के हो भन्न नि नाम पनि।
My God, jelly.
ओइ जेली
यो चाहिँ जेली अनि यो चाहिँ पेन,
पेन दिदीलाई त्यो पनि
अनि यो के गरी क्यामेरा गरेको
एउटा पेन अनि त बेस यहाँ छ। यो मैले यस्तो ब्ल्याक कलरमा थियो नि, मैले अर्को पठाइदिन्छु भनेर पठाइदिएको।
निस्मा? अनि यो तँलाई कम्मर हुन्छ र यी
यो बेस।
माथि लामो हात हुन्छ।
निस्मा,
म गर्छु।
यो त लु केही पनि हुँदैन।
बिना आन्टीलाई हुन्छ होला।
यहाँ पेन,
यो पनि बिना आन्टी।
चुप चुप चुप। पेन जेली चाहिँ कस्तो हो?
यहाँ पनि यो पनि पेनै हो है।
यो किरावाला जेली हो।
तिमीहरू यति पातली हुनुहुन्छ र?
भाइ बहिनीलाई राखिदिए, यो खानेकुरा हो।
अँ
ए पर उयो सिकुमहरूलाई पनि राखिदिए।
जेली
यति नै हो लुगाहरू चाहिँ।
उयो गरौँ, काटौँ।
किन काट्न?
बेस कता कता।
लु फाइनली यति है आजको हाम्रो चाहिँ
अनबक्स गरेको।
अनबक्सिङ। देखिहाल्नुभयो, म घर पनि आइपुगिसकेँ। निमाले निस्मालाई कपडाहरू पठाइदिएको, निस्माको दिदी, मेरो जेठी दिदीको छोरी होइन। अन्डाकोसँगले अब मेरो यस्तै यस्तै यति नै हो मेरो आजको भिडियो चाहिँ। कस्तो लाग्यो हजुरलाई अरे के? अनि गाडीमा हिँड्दा टाउको यति दुख्छ, त्यही भएर मैले त्यति धेरै भिडियो पनि गर्न पाइनँ। गाडीमा हिँड्दाखेरि मोबाइल हेऱ्यो भने कस्तो रिङ्गटा चलिहाल्छ कि, त्यही भएर मैले त्यति भिडियो गर्ने, तर पनि थोरै थोरै सक्दो प्रयास अरे क्या। अनि यति भन्दै के कस्तो लाग्यो हजुरलाई मेरो भिडियो भ्लग हेरेर कमेन्ट गरिदिनु होला। फेरि पनि न्यू भिडियो न्यू कन्टेन्टसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई मेरो भिडियो यहीँ स्टप गर्न चाहन्छु। Bye everyone.